अहिलेको वास्तवमा यसको चाहिँ नि नेपालको राजमार्गहरू या लोकमार्गहरू जीर्ण अवस्था र अहिले राज्यले सबै राजमार्ग लोकमार्गलाई पुनर्निर्माण गर्ने क्रममा त्यो पुरै नै तपाईँको डेडलक भएको अवस्था, राजमार्गबाट मान्छेहरू ओहोरदोहोर गर्नलाई बडो कठिनाइ भोग्नुपर्ने अवस्था भएको हुनाले नै तपाईँको हाम्रो हवाई सेवाले यो किसिमको ट्र्याक्सन लिएको, यो किसिमको गति लिएको हो।
नत्र भने त महेन्द्र राजमार्ग पूर्व पश्चिम 1028 किलोमिटर छ जम्मा, होइन? अब त्यो राजमार्ग चाहिँ 4 लेनको हुने हो भने त तपाईँ 6 घन्टामा वारपार गर्न सक्नुहुन्छ।
6 लेन हुँदैछ,
अनि त्यो पनि अब ढिलोमा 3 वर्षमा भइसक्छ।
3 वर्ष भइसक्छ।
अनि काठमाडौँदेखि पोखरासम्मको यो राजमार्ग पनि, पृथ्वी राजमार्ग पनि तपाईँको अब 2-3 वर्षमा सम्भव हुन्छ।
पृथ्वी राजमार्ग भनौँ न, 3 वर्ष,
काठमाडौँदेखि निजगढसम्मको त्यो राजमार्ग फास्ट ट्र्याक पनि 2-3 वर्षमा बनिसक्छ।
निजगढ अलिक टाइम लाग्ला तर त्यही 3 वर्ष,
बढीमा 5 वर्ष, बढीमा 5 वर्षमा बनिसक्छ।
3 वर्ष
नेपालका लाइफलाइन त यिनै त हुन् नि मूलभूत रूपमा।
यिनै हुन्, यिनै हुन्।
त्यस पछाडि जहाजको भविष्य के?
त्यो चाहिँ नि तपाईँको अङ्ग्रेजीमा भन्छौँ हामी मल्टिमिलियन डलर क्वेसन। किनभनेदेखि मेरो विचारमा अब बुद्ध एयरले यस विषयमा सोच्न थालिसकेको छ। किनभने अबको 3 वर्षमा कुनै पनि अवस्थामा कुनै पनि हालतमा राजमार्ग या लोकमार्ग जुन तपाईँले भन्नुभएको विशेषतः दुईटा प्रमुख एन्सिलरीहरू, एउटा पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग, अर्को पृथ्वी राजमार्ग। अब फास्ट ट्र्याक अलिकति टाइम लाग्ला, तर हिजोको दिनका यी दुईटा राजमार्गहरू सुचारू भएपछि र जुन इन्फ्रास्ट्रक्चर जुन पूर्वाधार त्यहाँ बन्दैछन् त्यो भइसकेपछि हवाई यात्रा जुन हामीले सञ्चालन गरिरहेको हवाई यात्रा तपाईँको यो आन्तरिक हवाई यात्रा चाहिँ नि तपाईँको खुम्चिन्छ। त्यसमा हामीले त्यसलाई ठम्याइसकेका छौँ र त्यस विषयमा हामीले चिन्तन गर्न थालेका छौँ। चिन्तन भनेको मतलब अब हाम्रो विकल्प के हो, हामीले अब कुन हिसाबले यसलाई यो समाधान नभनौँ, यो एउटा मेरो विचार हो अपर्च्युनिटी हो। किनभने राज्यको तपाईँको लोकमार्गहरू राजमार्गहरू चुस्त हुनु त सबै नेपालीको गौरवको कुरा हो, सबै नेपालीको एउटा अपर्च्युनिटीको कुरा हो। त्यसै कारण त्यसको लागि हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरामा हामीले योजना बनाउन थालिसकेका छौँ र हामीले त्यो कुराबाट त्यसबाट बाहिर निस्केर त्यसबाट हामी चाहिँ नि अझ सङ्गठित भएर एउटा संस्थागत रूपमा चाहिँ हामी दीर्घकालीन सञ्चालनको व्यवस्थामा हामी अगाडि बढिरहेका छौँ।
आजको 5 वर्ष पछाडि नेपाली हवाई आकाशमा जति जहाज छन् त्यति जहाज रहन्छन्,
त्यति रहँदैनन्, किनभनेदेखि यसको एउटा घट्छ, डेफिनेटली घट्छ।
घट्छन् होइन?
किनभने यसको एउटा तपाईँको चाहिँ नि केस स्टडी हामीले बङ्गलादेश गर्न सक्छौँ। बङ्गलादेशमा 2-3 वर्ष अगाडिसम्म जतिवटा आन्तरिक वायु सेवाहरू सञ्चालनमा थिए र बङ्गलादेशमा जुन किसिमको इन्फ्रास्ट्रक्चर डेभलप भयो, मुख्य गरिकन राजमार्ग बाटोघाटोको पूर्वाधारहरू बने, त्यसले करिब करिब 50% आन्तरिक वायु सेवा वायु यात्रा चाहिँ नि घट्यो।
घट्यो
अब नेपालको कन्टेक्स्टमा पनि हामीले त्यही परिप्रेक्ष्यमा हेर्न सक्छौँ जस्तो लाग्छ। अलिअलि ग्रोथ पनि होला, तर कन्ट्र्याक्सनको कन्टेक्स्ट र अहिले जुन नेपालमा म्यासिभ एउटा ठुलो रूपबाट चाहिँ नि विद्युतीय गाडीहरूको सञ्चालन आइरहेको छ र त्यसको कस्ट अफ अपरेसन, अस्ति एकजना आफन्तले के भन्नुहुन्थ्यो भने उनीहरूलाई त विराटनगर पुग्न अलिक समय लाग्यो अरे, तर उहाँको इभी इलेक्ट्रिक भेहिकलको कस्ट चाहिँ नि 200 रुपियाँ आयो अरे गएर आउँदाखेरि।
गएर आउँदाखेरि।
त्यो च्यालेन्जलाई चाहिँ नि हामीले फेस गर्नुपर्छ अब 3 वर्षपछि। र मेरो अन्दाजमा आजको दिनको एउटा थम रुल, अब त्यो हाम्रो डिटेल वर्कआउट त हुँदैछ, तर थम रुल चाहिँ नि तपाईँको कम्तीमा पनि 50% यात्रुहरू घट्छन्।
यसका लागि लागत र समय दुईटा सबैभन्दा महत्त्वपूर्ण कुरा हो के। एउटा त लागतकै दृष्टिकोणले पनि तपाईँ पूर्वको झापा होस् कि पश्चिमको कञ्चनपुर होस्, जहाँसुकै पुग्न तपाईँ इलेक्ट्रिक भेहिकलले बढीमा 500 रुपियाँमा ओहोरदोहोर गर्न सक्ने आफ्नो निजी सवारी साधनमा, कल्पनातीत होइन। 8 वर्षमा 10 वर्षमा ब्याट्रीको आयु सकिएला, त्यो पछिको कुरा हो, त्यति बेला त के प्रविधि आउला के आउला। तर आज तपाईँ आफ्नो निजी गाडीमा झापा अथवा कञ्चनपुर देशको कुनै पनि भागमा पुगेर 500 रुपियाँमा आउन सक्नुहुन्छ। र समयका दृष्टिकोणले पनि त्यत्रा ठुला ठुला राजमार्ग बन्दैछन्, जुन राजमार्गका कारणले तपाईँ चितवन बढीमा 4 घन्टामा, पोखरा बढीमा 3 घन्टामा, झापा यता निजगढको फास्ट ट्र्याक बनेर उता गयो भने बढीमा 5-6 घन्टामा पुग्नुहुन्छ भने हवाई जहाजको भन्दा कम समय भएन त्यो। किनभने जहाजमा त तपाईँ 2 घन्टा अगाडि जाने, 2 घन्टा कुर्ने, नेपालको मौसम भूगोल हाम्रा लागि उत्साहजनक तर हवाईजहाज सञ्चालकका लागि अत्याउने विषय रहेछ।
हाम्रो लागि पनि उत्साहजनक हो, किनभने तपाईँको यो यसलाई बेसिकली एउटा मैले अलिक धेरै अगाडि किताब पढेको थिएँ, ब्ल्याक स्वान, त्यसको अथरको नाम चाहिँ ठ्याक्कै याद आएन, धेरै अगाडि पढेको। उसले के भन्छ भनेदेखि भविष्यमा आउने अवस्थालाई अहिले मूल्याङ्कन गरेर, अहिले त्यसको चाहिँ नि विश्लेषण गरेर, अहिले त्यसमा चाहिँ नि त्यसको एउटा बिजनेस स्ट्राटेजी बनाएको खण्डमा त्यसलाई उछिन्न सकिन्छ। अब हवाई यात्रा नै नहुने त होइन, किनभनेदेखि तपाईँले भन्नुभएको समयभन्दा अलिक बेसी लाग्छ। जस्तै पोखराकै कुरा गर्नुहुन्छ भनेदेखि बाटो 5 घन्टा 8 घन्टा त्यो मुभमेन्ट हुन्छ, त्यति समय लाग्छ।
ल 4 घन्टा लाग्ला, अनि 4 घन्टामा त तपाईँ 4 लेनको बनेपछि पुगिहालिन्छ नि, 200 किलोमिटर न हो।
पोखरा खैर 4 घन्टा 5 घन्टा त्यो समयको कन्टेक्स्टलाई हामीले कसरी हेर्ने भन्ने कुरा हो। त्यो सबै हामी वर्कआउट गर्दैछौँ। हाम्रा चाहिँ सहकर्मीहरू यसका अब 25, 26, 27 वर्षदेखि एभिएसन इन्डस्ट्रीलाई एकदमै नजिकबाट अवलोकन गरेको, त्यसमा भाग लिएका हाम्रा जति सहकर्मी, हाम्रा बुद्ध एयरका जति सहकर्मीहरू हुनुहुन्छ, त्यसमा विज्ञहरू, उहाँहरू यसमा वर्कआउट गर्दै हुनुहुन्छ र हामी एउटा किसिमको स्ट्राटेजीमा आउँछौँ। र मैले भनिहालेँ गेस्टेसन 3 वर्ष हो। 3 वर्षपछि यो तपाईँको अवस्था आउँछ आउँछ, 3 वर्षको सट्टा 4 वर्ष लाग्ला, तर यो अवस्था आउँछ। त्यसलाई हामीले कसरी फेस गर्छौँ भन्ने कुरा डेफिनेटली फेस गर्छौँ, किनभने तपाईँसँग म अहिले चर्चा गर्दैछु यस विषयमा।
र यसमा फेरि सूत्रबद्ध रूपमा तपाईँले त्यसको चाहिँ ब्लु प्रिन्ट दिनुभयो भने त त्यो फेरि न्यायसङ्गत पनि हुँदैन आफ्नै लागि।
हुँदैन त्यो हाम्रो स्ट्राटेजी।
कूटनैतिक रूपमा त भन्न सकिन्छ कस्तो रणनीति बनाउँदै हुनुहुन्छ ताकि चार्ल्स डार्विनले भने जस्तो struggle for existence, survival for fittest भन्न सकियोस्।
चार्ल्स डार्विनको survival of the fittest, survival of the fittest नै हुनु पर्यो। अब सबभन्दा ठुलो कुरा के भनेदेखि फाइनेन्सियल डिसिप्लिन हो। फाइनेन्सियल डिसिप्लिन भइसकेपछि आर्थिक अनुशासन हुने बित्तिकै त्यसले एउटा चुस्त रूप दिन्छ। जस्तै तपाईँलाई म यसको अनुभव चाहिँ बताउँछु। हामी कोभिडको पिरियडमा 8 महिना शून्य रेभेन्यू, शून्य उडान, शून्य रेभेन्यूमा हामी बस्नु पर्यो। तर हामीले त्यो 8 महिनामा जति खर्च गऱ्यौँ, एउटा कर्मचारीलाई पनि फरो गरेनौँ, एउटा कर्मचारीलाई पनि ले अफ गरेनौँ। हरेक कर्मचारीको तपाईँको घरको चुलो बल्याएको थियो। हरेक महिना हामीले केही न केही तलब भत्ता खर्च उहाँहरूको अकाउन्टमा हामी पुऱ्याउँथ्यौँ। र हामीले आफ्नो मोटिभेसन र हाम्रो खर्च, हामीहरूको फाइनेन्सियल डिसिप्लिन जुन भनिन्छ त्यसलाई हामीले मेन्टेन गरे हुनाले कोभिडकै टाइममा यो किसिमको अवस्था आउँछ भनेर 3टा जहाज थप्यौँ। र कोभिड पछिको अवस्था चाहिँ नि यसरी तपाईँको चाहिँ हामी एग्रेसिभली आयौँ कि आजको अवस्थामा आइपुग्यौँ। जुन तपाईँ भनिराख्नुहुन्छ कि हामी एउटा राष्ट्रिय उद्योगको रूपमा स्थापित छौँ। वर्षको 5 अरब रुपियाँ हामी राज्यलाई सिभिल एभिएसन अथोरिटी र देशको कर कुरा गर्दाखेरि 5 अरब रुपियाँ हामी कर बुझाउँछौँ, जुन हामीहरूको रेभेन्यूको 40% हो। त्यस्तै वर्षको 2 अरब रुपियाँ चाहिँ नि हामी हाम्रा कर्मचारीहरूको तलब, मान, भत्ता इत्यादिमा हामी खर्च गर्छौँ। त्यसै कारण यसलाई हामी सामना गर्न सक्छौँ भन्ने हामीलाई विश्वास पनि छ र हामीसँग त्यो सामर्थ्य पनि छ।
त्यति बेलाको अवस्थामा अहिलेभन्दा सम्भवतः 50% हवाई यात्रु घट्लान्। 50% हवाई यात्रु घट्नु भनेको 50% जहाज घट्नु। त्यति बेला बुद्धको पनि 18वटाको 9मा झर्छ अथवा 27वटा हुन्छ कि के हुन्छ?
त्यो चाहिँ नि तपाईँलाई अब सबै कुरा भन्न त्यति उचित पनि हुँदैन, तर हामीहरूको धेरै जहाज घट्दैन होला जस्तो लाग्छ।
त्यसो भए त प्रतिस्पर्धीहरूले चाहिँ अहिलेदेखि तयारी गर्नु पर्यो अथवा मुटुमाथि ढुङ्गा राख्नु पर्यो।
अब हेरौँ त्यो कसरी जान्छ, किनभने यस्तो हो तपाईँको एउटा सृजनशीलतामा हामी अगाडि बढ्नुपर्छ। जस्तै आज भर्खरको कुरा, हाम्रो एउटा टिम सिक्किम गएको छ। अब तपाईँ झापाको हामी भद्रपुरबाट हब गर्न खोज्दैछौँ, सिक्किम, गुवाहाटी र तपाईँको सम्भवतः बङ्गलादेशको ढाका। त्यो एउटा चाहिँ नि सम्भावनाको सम्भाव्यता सिर्जना गर्ने अवस्था हो। सफल हुन्छौँ कि हुँदैनौँ त्यो त प्रयोग गरेपछि थाहा हुन्छ, तर सोच त त्यसरी राख्दै जानु पर्यो। किनभनेदेखि भद्रपुरमा हामीले त्यो किसिमको कनेक्टिभिटी क्रिएट गऱ्यौँ भने एउटा किसिमको पर्यटन मात्र होइन कि एउटा नयाँ हवाई यात्राको चलायमानता आउँछ। पोखरा भद्रपुरको कनेक्टिभिटी होला र त्यो लिङ्केजले गर्दा जनकपुर अयोध्या त हामीले माग गरिसकेका छौँ, अब इन्डियाले त्यसलाई दिनुपर्छ, तर सिक्किममा चाहिँ भारतीय समकक्षीहरूले नै हामीलाई बोलाएका हुन्।
जनकपुर अयोध्याको होला, तर त्यो त प्रशस्त सम्भावना छ नि, किनभने सिक्किमबाट ठुलो सङ्ख्यामा नेपाल आउँछन्, उनीहरू भद्रपुरकै मार्ग भएर आउने हुन्।
र पर्यटनको ठुलो ठुलो चाहिँ नि स्रोत भएको ठाउँ हो सिक्किम या चाहिँ नि गुवाहाटी, तपाईँको त्यो हाम्रो शिलङ र नर्थ इस्ट नै। त्यसले गर्दा तपाईँको यी कुराहरूलाई हामीले कसरी केलाएर लिएर जान्छौँ, यसमा हामी कसरी स्थापित हुँदै जान्छौँ, अपर्च्युनिटीहरू कसरी आउँछ। किनभनेदेखि धेरै ठुलो एम्बिसन या धेरै ठुलो तपाईँको चाहिँ नि जोखिम लिएर अगाडि बढ्नु हुँदैन, तर एउटा सृजनशील सोच राखेर त्यसमा भिडी चाहिँ राख्नुपर्छ।